आज राति सपनीमा बाख्रो करायो,
हात पनि उ गर्नु।
आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोक्को हरायो, ग्वार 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 मेरो 20,000को बोक्को हरायो। आमाले भन्छिन् आलुको बिउ, जति खायो दुध र घिउ झन् दुप्लो जिउ, माया लाउने उमेरमा रुँदैन भात, पानको पात माया पानको पात, मङ्ग मङ्ग फुलको बासना आउछ नाकामा, मङ्ग मङ्ग फुलको बासना आउछ नाकामा, तिमी र म घुम्न जान्थ्यौँ बनपाखामा, तिमी र म घुम्न जान्थ्यौँ बनपाखामा, आज राति सपनीमा बाख्रो करायो।
अरे डान्स पनि गर्नुभयो, डान्स गर्ने
गर्नुहुन्छ तपाईँ?
क्यारिकेचर ढिट्टो गर्नुहुन्छ मुस्कान
कति हानु कति हानु भनियो, म चाहिँ हाँसेरै मर्छु कि क्या भनियो। अन्त माथि डाँडातिर जानु पर्यो भनेर गएको है, अन्त फटुरी मुढीले त घरिघरि गालामा किसी खान्छ कि जस्तो गर्छु भनियो। कति हानु भयो, म त हाँसेरै मर्छु कि क्या भनियो।
बाँडेको।
मेरी आमै नि जयन्ते, यसपालिको तिहार पनि त्यत्तिकै गइहाल्यो। उता जुम्लाबाट खसी पठाउँछु भनेको थिएँ, कोरोनाले गर्दा रोकिहाल्यो। विदेशबाट आउने बजेट पनि रोकिहाल्यो। यसपालिको तिहारमा त भकभकै भयो नि पो भयो त होइन।
डाक्टर
मेरी आमै नि खतमै भयो, बर्बादी पो भयो त होइन।
बाबुराम भट्टराई अब लास्ट।
हेर्नु तपाईँ टेन्सन नलिनुहोस्, बाबुराम भट्टराई भएपछि ढुक्क हुनुहोस् भन्ने हामीलाई लागिरह। हिजो हामी पनि दशरथी जन्म युद्ध गरेर आएका हौँ, कोहीसँग झुक्दैनौँ भन्ने हामीलाई लागिरह, खाइरह त लागिरह।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ पीएचडी स्कलर, त्यस्तै नेकपाका नेता पुण्य गौतम, त्यस्तै यतापट्टि हुनुहुन्छ नेपाली चार्ली तिलक कार्की। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सुरुवात पुण्यजीबाट गरेँ, एकदम ह्यान्डसम देखिनु भएको छ, एक रुपियाँमा कपाल पनि काट्नु भएको छ, कस्तो रह्यो अनुभव?
हिजो एकजना साथी हुनुहुँदो रहेछ विक्रम गौतमजी, मेरो आफन्त पनि पर्नु हुँदो रहेछ कता कताबाट टाढाबाट, र त्यहाँ गइसकेपछि अनुभूति भयो कि वास्तवमा भन्ने हो भने त्यहाँ एउटा अनौठो किसिमले कपाल काटिँदो रहेछ भन्ने हामीलाई थाहा भयो। खैर अब त्यो एउटा प्रसङ्ग हो। आज मुख्य रूपमा हामी चार्लीजीको विषयमा कुराकानी गर्नेछौँ।
ओके, चार्लीजी पनि त्यहाँ पुग्नु भएको थियो होइन, कपाल नकाटी आउनु भएछ।
अब मेरो यो कपाल काट्दाखेरि यो चार्लीको रूपै हराउने भयो होइन, अनि त्यो भएर के गर्ने भनेर सोचेँ, अनि पुतली कट मिलाएर आएँ। जोस् त्यहाँ गएर एउटा एउटा गर्नुपर्ने हो होइन, अनि त्यो भएर मैले पनि तपाईँको 1 रुपियाँमा अलिअलि कपाल मिलाएँ, अनि त्यसपछि तपाईँको काटेर।
हजुर हजुर,
उहाँलाई चाहिँ 1 रुपियाँमा पनि 100% छुट भयो,
एक रुपियाँमा पनि छुट भयो पुरै, 100% छुट भएपछि पुरै छुट भयो।
100%
ओके ओके, अब भर्खरै मात्र तपाईँले हामीलाई जानकारी गराउनु भयो होइन, यतिको समयसम्म तपाईँ नेपाली चलचित्र क्षेत्र, नेपाली होइन यो जुन क्षेत्रमा तपाईँले सङ्घर्ष गरिरहनु भएको थियो, अहिले आएर अलिकति केही सफलता प्राप्त भएको हो कि भन्ने तपाईँले भान भएको कुरा र भर्खरै मात्र एउटा भोजपुरी चलचित्रमा तपाईँले डेब्यू गर्दै हुनुहुन्छ, साइन गर्नुभएको कुरा भर्खरै मात्र थाहा भयो, यो विषयमा जानकारी गराइदिनुहोस् न दर्शकलाई।
शानदार सुन्ने।
हजुर, अब तपाईँको चलचित्र क्षेत्रमा लामो नै सङ्घर्ष भयो, तर पनि तपाईँको फिल्ममा एउटा किचन बाई स्टोर बाई हुँदै प्रोडक्सनसम्म पनि मैले सम्हाल्न भ्याएँ। तर पनि तपाईँको अब यत्रो स्टेज सोहरू गरेँ, क्यारिकेचर प्यारोडी गाउँदै अब तपाईँको 50औँ स्टेजमा पुगेँ, तर पनि तपाईँको कहिले सक्सेस हुन सकिरहेको थिएन। पहिला अब धाउँदा धाउँदै म दिक्क पनि भइसकेको थिएँ। त्यसपछि तपाईँको म पहिला नेचुरल कमेडी गर्दा गर्दै अनि त्यसपछि तपाईँको म अब यो चार्लीको अध्ययनतिर लागेँ र 4-5 वर्ष मेरो अध्ययन गरिसकेपछि तपाईँको यो क्यारेक्टर सिरियलबाट हरेक ऊबाट मैले गरेँ, अब हाइलाइट हुन सकेन। अनि त्यसपछि अब कसरी अगाडि बढाउने भन्ने म तनावमै थिएँ। अनि त्यसपछि तपाईँको पछि गएर अब कतिले मलाई ए यो क्यारेक्टर चल्दैन, यो नगर, यो भनेको अब हलिउडमा पो त्यो ठुलो सेट लगाएर गरिन्थ्यो, त्यहाँको छुट्टै थियो, त्यहाँको टेक्नोलोजी थियो, नेपालमा त्यो वातावरण छैन, त्यही भएर त्यो क्यारेक्टर नगर भनेर चाहिँ धेरैले पनि मलाई भन्नुभयो। तर पनि मैले आफ्नो अडान छोडिनँ, आफ्नो एउटा त्यो अगाडि बढेँ। त्यसपछि तपाईँको अब लकडाउन भयो, लकडाउनको बिचमा पनि गाउँमा बसेर केही अध्ययन भयो र तपाईँको पछि आएर लकडाउन पछि नै एउटा त्यो हुनु रहेछ। र हाम्रो पिएनपी मिडियाको हाम्रो युवराज खत्री दाई हुनुहुन्छ र उहाँले पुण्य दाईसँग भेट गराउनु भयो। उहाँले पनि पहिला थुप्रै चलचित्र पनि निर्माण गर्नुभएको छ, उहाँको थुप्रै चलचित्रमा पनि मैले काम गरेको छु। त्यसपछि पुण्य दाईसँग भेट भइसकेपछि अब तपाईँको पहिला चाहिँ मैले एउटा त्यो लुटेरा बोलको गीत, यता पनि लुटेरा उता पनि लुटेरा,
गाइदिनुहोस् न।
गाएर सुनाइदिनुहोस् न।
त्यो गीत लिएर आएको थिएँ दाइका, किनभने बिहारको मन्त्री हुनुहुन्छ, उहाँकै प्रोजेक्टमा काम गर्ने हो। र उहाँहरूले मलाई के भन्नुभएको छ भने ठिक छ तिमी आऊ, 2-4 वर्ष यतै काम गरेर आऊ, यतै मुम्बई बस भन्ने किसिमले पनि उता कुराकानी भएको छ। र त्यो तरिकाले म उतातिर चार्लीकै अभिनय एउटा साइलेन्स प्याटर्नमा त्यो टाइपको मैले चाहिँ गर्दैछु।
गर्दै हुनुहुन्छ। पुण्यजी, तपाईँले चार्लीजीलाई भेट्दाखेरि सुरुवाती दिन र अहिले होइन यति मिडियामा छाइसकेपछि होइन तपाईँले मिडिया होइन तपाईँले पनि धेरै साथ सपोर्ट दिनुभयो, कतिको फरक पाइरहनु भएको छ उहाँलाई?
होइन, चार्लीजीमा एउटा फरक खालको प्रतिभा छ, ट्यालेन्ट छ। जस्तो भर्सटाइल पर्सनालिटी वा मल्टी ट्यालेन्ट भनेर तपाईँले भन्न सक्नुहुन्छ। जस्तो उहाँलाई प्रकृतिले यस्तो लुक्स दियो कि उहाँले कालो ड्रेसमा सजिनु भयो भने मानौ त्यो चाहिँ reincarnation of Charlie Chaplin, Charlie च्याप्लिनकै पुनर्जन्म जस्तो पनि देखिन्छ। अनि उहाँमा अर्को के छ भने जस्तो गायन गाउन सक्ने क्षमता पनि छ, दुःख गर्ने क्षमता छ। र उहाँले जस्तो कति छिटो कुरा बुझ्नुहुन्छ भने राजनीतिक विषयवस्तु घटनाक्रम बुझ्न पनि सिपालु हुनुहुन्छ। उहाँलाई मैले बिहान ठट्टा गरेका थिएँ, उहाँ फेरि यति महत्त्वकांक्षी मान्छे कि हिजो बिहान उहाँले भन्नुहुन्थ्यो कि पुण्य दाई मलाई यो अफर आइसकेपछि बरु जे पर्ला पर्ला, मैले एउटा कुरा सुनेको थिएँ, बरु त्यस्तै रोल भने पनि एउटा शाहरुख खान वा सलमान खानसँगै नगरी छोड्दिनँ भन्नुभयो। त्यो के रहेछ भने उहाँको रोल भनेको चाहिँ जस्तो एकजना स्टार टाइपको मान्छे कतै साउथ अथवा भोजपुरीबाट गयो अरे, शाहरुख खानको फिल्ममा उनको रोल के रहेछ अरे भने शाहरुख खानको दिवंगत पिताको रूपमा फोटोमा टाँसिने बरु त्यो, अनि शाहरुख खान त्यो फोटो हेरेर रुनी आँसु चुहाउने खालको रहेछ, कतै शहादत प्राप्त गरेको बाउको सम्झनामा। त्यस्तै एक स्न्याप भने पनि अब म चाहिँ इन्डियन सुपर स्टारसँगै खेल्छु र मुम्बईमा म जे होला भन्नुभयो। मैले उहाँलाई ठट्टा गरेको थिएँ आज बिहान। यहाँ एउटा न्युज छ, बिना सुनवाई 40 वर्ष भारतीय जेलमा। याद गर्नुहोला, एउटा मानिस 40 वर्ष 1980 भन्नाले अझ 41 वर्ष भएछ। तपाईँहरू कोही पनि, म भर्खर 44 लाग्दैछु भन्नाले 40-41 वर्षसम्म भारतमा यो प्रसङ्ग फरक फरक जस्तो लाग्छ। म अलिकति एक प्यारा सुनाउँछु, कान्तिपुरमा आज प्रकाशित भएको न्युज हो। भारतमा 40 वर्षदेखि जेल जीवन बिताउँदै आएका इलामका दीपक जोशी तिमल्सिना सम्भवतः सोमबार छुट्दैछन्। इलाम घर भएका तिमल्सिना सन् 1980मा दार्जिलिङमा पक्राउ परेका थिए। 40 वर्ष बितिसक्दा पनि तिमल्सिनामाथि लगाएको मुद्दाको किनारा त लाग्न परै जाओस्, सुनवाई समेत भएको छैन। भारतको कोलकाता स्थित दमदम केन्द्रीय कार्यालयमा 10 वर्ष सँगै बसेका भारतीय नागरिक राधेश्याम दास छुटेपछि मात्र तिमल्सिनाबारे खबर आएको। इलामको मान्छे दार्जिलिङ पुग्नुभयो, नेपाली हुनाले कुनै सुनवाई पनि छैन। पूर्वपक्षको लागि 40 वर्ष 41 80को हिसाबले त 2021 भयो भन्नाले 41 वर्षदेखि भारतमा सडेका छन् मान्छे। चार्लीजी तपाईँ पनि त्यही घानमा पर्नु होला नि, फेरि झ्याप्प समाएर हालिदिएला भनेर मैले उहाँलाई ठट्टा गरेको थिएँ। खैर हामी भन्न चाहन्छौँ अहिले त्यो महावाणिज्य दूतबाट राजदूतबाट यो पहल भएर उहाँ पर्सि छुट्दै हुनुहुँदो रहेछ र तिमल्सिना जोशी, दीपक तिमल्सिना जोशीलाई हामी बधाई पनि दिन चाहन्छौँ। र तपाईँ पनि कतै चार्ली बन्ने रफू चक्करमा जाँदा शाहरुख खानसँग एक सिनमा भने पनि गला जोड्छु भन्दा सलमानको बरु दिवंगत पिताकै रोलको रूपमा फोटै भइदिन्छु भनेर यो रफू चक्करमा जाँदा वा साइड डान्सर हुने रहर गर्दा, साइलेन्स कमेडी गर्ने रहर गर्दा कतै यस्तो त हुँदैन भनेर मैले उहाँलाई ठट्टा गर्दा उहाँ भावुक हुनुभएको थियो। र उहाँको अर्को एउटा विशेषता के छ भने थाक्दै नथाक्ने, गल्दै नगल्ने र यो ट्यालेन्ट होइन, मभन्दा बढी
यो बानी चाहिँ दुईजनाको ठ्याक्कै मिल्यो। तपाईँ बिहानदेखि बेलुकासम्म मिडियामा जति बोले पनि नथाक्ने, यता उहाँ पनि।
होइन, मभन्दा बढी जोस र जागर उहाँको छ। र उहाँलाई मैले फर्स्ट टाइम भेट्दा जसरी ऊर्जाशील व्यक्तिको रूपमा देखेको थिएँ त्यस्तै छ। यो खुसी तपाईँले
त्यो पहिलो भेट चाहिँ दुईजना कमेडियनको सँगसँगै पुण्य गौतम र तिलक कार्कीको भेट होइन, दुईजना कमेडियनको भेट भन्दा मिल्यो।
होइन, कमेडियन होइन मैले त उहाँलाई एक हिसाबले प्लेटफर्म उपलब्ध गराउनको निम्ति तपाईँहरूसँग अन्याय विनय गरेको हुँ र सुनवाई गर्नुको। तपाईँले यो खुसी जस्तो भोजपुरी फिल्ममा अफर पाएको यो खुसीलाई चार्ली प्याटर्नमा कमेडी गरेर सेयर गर्नुहोस्।
तपाईँको भर्खरै अर्को एउटा गीत भन्दै हुनुहुन्थ्यो, त्यो गीत पनि सुनाइदिनुहोस्। पछिल्लो समय कुन गीत आउँदैछ भनेर तपाईँले जानकारी गराउनु भएको थियो नि।
अब अहिले मैले अब अलिकति यो बिचमा आएर तपाईँका यो नेपालमा तपाईँको यतिखेर कमेडी गीतहरू अलिकति बनेको अवस्था छैन, किनभने पहिला तपाईँको ए बाउ भात खान आऊ, ए बाउ किन्नु भटभटी विभिन्न कमेडी सङ्घका गीतहरू बन्थे।
र बिचमा आएर तपाईँको कमेडी गीत नबनेको अवस्थामा अब मैले नयाँ गीतको एउटा अध्ययन गरेँ र चार्ली प्याटर्नकै गीत, जस्तै तपाईँको अब मैले एउटा चार्ली ब्रान्ड भनेपछि तपाईँको नेपालमा पनि अब साइलेन्स कमेडीको उत्पादन गर्ने भन्ने एउटा कन्सेप्ट लिएको छु। त्यो पनि नेपालमा एउटा नौलो ब्रान्ड हो, किनभने अहिलेसम्म साइलेन्स कमेडी छैन होइन। र त्यो भएर तपाईँको यो वर्ल्डमै फेमस भएको एउटा कमेडी र त्यही ब्रान्डको लागि मैले तपाईँको अहिले अलिकति फरक, आज राति सपनीमा बाख्रो करायो गुहार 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 मेरो 20,000को बोको हरायो गीत अहिले रेकर्ड भइसकेको छ।
गीतै गाएर भनिदिनुहोस् न।
म अब त्यो गीत अलिकति म गाउँछु होइन।
यो शब्द भयो अलिकति गाएर सुनाइदिनुहोस् न।
आज राति सपनीमा बाख्रो करायो,
हात पनि उ गर्नु।
आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो। आमाले भन्छिन् आलुको बिउ, जति खायो दुध र घिउ झन् दुप्लो जिउ, माया लाउने उमेरमा रुँदैन भात, पानको पात माया पानको पात, मङ्ग मङ्ग फुलको बासना आउछ नाकामा, मङ्ग मङ्ग फुलको बासना आउछ नाकामा, तिमी र म घुम्न जान्थ्यौँ बनपाखामा, तिमी र म घुम्न जान्थ्यौँ बनपाखामा।
ल है, अनि डान्स पनि गर्नुभयो, डान्स गर्ने।
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो। यो अलिकति लेटेस्ट सङ
कमेडी गीत हो यो,
कमेडी गीत हो। यसलाई मैले
ए यो म्युजिक भिडियोमा को को आउँदै हुनुहुन्छ?
इन्टरटेनमेन्टको लागि मात्रै हो, जस्तो यसबाट कुनै त्यस्तो खालको छैन कि मात्र इन्टरटेनमेन्टको लागि यो गीत बनाउनु भएको।
अब यो भनेको तपाईँको एउटा मैले यसलाई कसरी लिएँ भन्दा एउटा नेपालको संस्कृति, एउटा कल्चर, एउटा टिपिकल हामी गाउँले प्याटर्नको मान्छेहरू हो र हाम्रो गाउँ भनेको कृषि जन्य देश हो र तपाईँको यहाँ गाई बाख्रा भैँसी हिजो पनि चराएको हो, अहिले पनि गाउँघरमा छन् र एउटा टिपिकल गाउँका घरहरू होइन, गाउँले जीवनहरू।
जस्तो तपाईँ विभिन्न जनावरको टिट्टो क्यारिकेचर गर्नुहुन्छ, आवाज निकाल्नुहुन्छ, दुई तिनवटा जनावरको निकालिदिनु।
हजुर, अहिले अलिकति घाँटी कम भएको छ, अब मैले यो धेरै नै गर्छु।
घाँटी कम भएको छ तपाईँको।
जस्तै मैले भैँसीको आवाज गर्दा अहिले पनि भैँसी कराउँछ र त्यो पनि मैले अहिले केही समयपछि त्यो ल्याउँदैछु होइन। जस्तै अब भैँसी तपाईँको पाडी कराउँछ होइन, गर्छ अलिकति यो
ल मुस्कान पासामा जानु,
घाँटी अलिकति यो
क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
क्यारिकेचर डिट्टो गर्नुहुन्छ मुस्कान पासा।
कति कति हान्नु भन्ने म त हाँसेरै मर्छु कि क्या भन्ने, अन्त माथि डाँडातिर जानु पर्यो भनेर गएको है, अन्त फटेर मुडेर त घरिघरि गालामा किसी खान्छ कि जस्तो गर्छु भने कति हान्नु भयो, म त हाँसेरै मर्छु कि क्या भन्ने।
बाँडेको।
मेरी आमै नि जोइन्चे यसपालिको तिहार पनि त्यत्तिकै गइहाल्यो। उता जुम्लाबाट खसी पठाउँछु भनेको थिएँ, कोरोनाले गर्दा रोकिहाल्यो। विदेशबाट आउने बजेट पनि रोकिहाल्यो। यसपालिको तिहारमा त भोकभोकै भयो नि पो भयो त होइन।
डाक्टर बाबुराम
मेरी आमै नि खतमै भयो, बर्बादी पो भयो त होइन।
बाबुराम भट्टराई अब लास्ट।
हेर्नु तपाईँ टेन्सन नलिनुहोस्, बाबुराम भट्टराई भएपछि ढुक्क हुनुहोस् भन्ने हामीलाई लागिरह। हिजो हामी पनि दशरथ जन्म युद्ध गरेर आएका हौँ, कोहीसँग झुक्दैनौँ भन्ने हामीलाई लागिरह, खाइरह त लागिरह।
जस्तो तपाईँले अहिले क्यारिकेचर गरिरहँदाखेरि होइन, अब तपाईँले जति गर्नुभयो, जस्तो पुण्यजी छेउमै हुनुहुन्छ, उहाँको क्यारिकेचर गर्नुहोस् भन्दाखेरि गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न?
अब उहाँको पनि अब अध्ययन जारी नै छ, कुनै समय गरिन्छ, अब त्यसलाई लैजाँदाखेरि
अहिले चाहिँ तत्काल गर्न सक्नुहुन्न अहिले चाहिँ।
तत्काल सक्दैन, किनभने तपाईँको यो क्यारिकेचरको लागि अलिकति लामै अध्ययन चाहिन्छ। त्यो भएको भएर
पुण्यजीसँग त तपाईँको धेरै समय भयो नि त, सँगै मिडियामा देखिनु भएको नि यति धेरै समय भइसक्यो।
होइन यस्तो छ, अब होइन यस्तो छ तपाईँको अब सँगै भएर पनि तपाईँको दिमागले यसलाई चाहिँ टिप्नुपर्छ, किनभने चुम्बकले टिप्नुपर्ने हो र तपाईँको अब त्यो भएर अलिकति यसलाई छुट्टै बसेर म क्यारिकेचर गर्छु भन्ने मनमा लिएर त्यो अध्ययनमा लाएर गर्ने हो।
अध्ययन नै टुङ्गिया छैन रे।
जस्तै अहिले यतिखेर अब गीत रेकर्ड यता हुँदैछ, उता सुटिङको
तपाईँको म्युजिक भिडियोमा को को आउँदैछन् एकचोटि भनिदिनु।
अब म्युजिक भिडियोमा अब विशेष अतिथिको रूपमा हाम्रो पुण्य दाईको भूमिका पनि हुन्छ। त्यसपछि अहिले पुण्य दाईको बाबुलाई पनि छायाङ्कन भएको छैन, अब तयारी म गरिरहेको छु।
छायाङ्कन भएको छैन अहिलेसम्म, सीमित त रहँदैनन्, कुरामा मात्र सीमित रहँदैन।
मेरो छोरोले एकदम उहाँलाई प्राथमिकता दिने, उहाँलाई छोड्दै छोड्दैन।
होइन, रहँदैन रहँदैन।
र मेरो छोरो पनि होइन अभिनेता होइन तर चार्ली भनेर उहाँलाई महत्त्व दिन्छ उसले।
अभिनय ओके, भनेपछि त्यो गीतमा पुण्यजीलाई पनि देख्न सकिन्छ।
हजुर, त्यो तरिकाले लाँदैछु। र मैले तपाईँको थुप्रै प्यारोडीहरू पनि मैले ल्याइरहेको
हामी एउटै पिताका सन्तान नभए पनि दाजुभाइ जस्तै सम्बन्धको धागोमा छौँ।
छौँ।
हुन्छ, तपाईँहरूको यो सम्बन्ध निरन्तर रहोस् होइन, सफलताको पनि शिखर प्राप्त होस्।
र अर्को कुरो
साइन मात्र जुन चलचित्रमा साइन गर्नुभयो भन्नुभएको छ, धेरै चलचित्र साइन गरेर होइन कलाकारहरू त्यहाँबाट हटेका पनि उदाहरणहरू छन्, त्यो नहोस्, सफलता प्राप्त होस्।
हजुर,
पुण्यजी के भन्दै हुनुहुन्छ?
होइन, उहाँले यो खुसीलाई यो चार्ली प्याटर्नमा, चार्ली शैलीमा स्वागत गर्नुहुन्छ। जस्तो उहाँलाई अफर आयो नि साइलेन्स कमेडीमा, त्यो गइदिनुहोस्।
ओके, ल अन्तिममा गरेर देखाइदिनुहोस् न त, अन्तिममा।
मलाई म जस्तो तपाईँलाई सोध्छु अनि भन्नुहोस्। होइन चार्लीजी, पुण्य दाईलाई खबरै छैन, यहाँ कसैलाई केही भनेकै छैन, मुकुन्द दाईलाई पनि भन्नुभएको छैन। तपाईँले त ठुलो अफर पाउनुभयो अरे नि त।
यो चाहिँ अलिकति साइलेन्समा हो, साइलेन्समा अलिक गाह्रो छ यसलाई। अब जस्तै हामीले सुटिङमा लाँदाखेरि म्युजिक हजुर
बुझ्नु भएन पुण्यजीले, तपाईँले के भन्न खोजेको बुझ्नु भएन।
बुझ्नु भएन हो?
बुझ्नुभयो, खुसी छु जाँदैछु भने हो, त्यो स्माइल अनुसार बुझ्नुभयो।
ओके, धेरै धेरै धन्यवाद यो समयको लागि यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, thank you so much.